रवि लामिछाने एउटा सहकारीको रकम अपचलनमा चाहिँ संलग्नता देखिएन भन्ने त संसदीय दलको चाहिँ संसदीय छानबिन समितिको त प्रतिवेदनमै स्पष्ट किटान थियो र त्यति किटान हुँदाहुँदै पनि सरकारले जबरजस्ती चाहिँ तपाईँको मुद्दा दायर गर्दै गर्दाखेरि चाहिँ त्यो मुद्दा चाहिँ पूर्वपक्षको लागि थुनामा नगइकन बाहिरैबाट लड्न पाऊँ भन्ने उहाँको पुनरावेदनलाई चाहिँ त्यति धेरै चाहिँ सरोकार राखेको देखिएन। त्यो कारणले गर्दाखेरि यो एउटा हाम्रो लागि पनि चाहिँ एउटा आश्चर्यकै विषयवस्तु भयो। जबकि तपाईँको अरबौँ रकम सहकारीको अपचलन गरेका, सहकारीको व्यवस्थापन, सहकारीको सञ्चालक हस्ताक्षर गर्ने ठाउँमा बसेर आफैले हस्ताक्षर गरेर अरबौँ रकम अपचलन भएका व्यक्तिहरू चाहिँ 10-20 लाख रुपियाँ मात्रै धरोटी राखेर एक दिन पनि तपाईँको प्रहरी कस्टडीमा नबसिकन बाहिर ठम ठम हिँडेर चाहिँ हामीलाई नै लाज लाग्ने स्थिति छ, हैन। त्यस्तो अवस्थामा चाहिँ हाम्रो पुनरावेदन थियो र यो चाहिँ उचित सुनवाई भएन भन्ने लाग्छ। यो त चाहिँ अब राज्यले नै प्रतिशोध साधेर चाहिँ खेदेको कारणले गर्दाखेरि यो मुद्दा केही लामो जान पनि सक्छ, तर अझै पनि न्यायको केही ढोकाहरू बन्द भएका छैनन्, खुल्लै छन्। त्यो ढोकाहरू ढकढक्याउने काम हामी गर्छौँ र आम नागरिकले चाहिँ चाह्यो भने त तपाईँको चाहिँ आम नागरिकले विद्रोह गर्ने हो भने त यस्तो अन्याय विरुद्ध विद्रोह गर्न आवश्यक पनि छ र विद्रोह गर्ने हो भने यस्तो अन्यायपूर्ण मुद्दाहरू खारेजीमा जानलाई बेर पनि लाग्दैन। अब 4 अरबभन्दा बढी रकम भिजिट भिसामा विदेशिन लागेका अथवा भिजिट भिसामा बाहिर जान लागेका नेपालीहरूसँग असुल्ने जुन संयन्त्र छ त्यो संयन्त्रको मूल हाकिम भनेको त गृहमन्त्री हो, हैन। 4 अरब जति रकम त तल त तह पनि लाउन भ्याउँदैनन् होला। त्यो कारणले त्यो संयन्त्रको मूल जिम्मेवार चाहिँ गृहमन्त्री र अरू मन्त्रालयमा अन्त चाहिँ व्यथिति भयो भने पनि त्यसको सम्हाल्नुपर्ने जिम्मेवारी चाहिँ गृहमन्त्री कहाँ भएको कारणले गर्दाखेरि र उहाँले नै आफैले सरुवा गरेर पठाएको कर्मचारी र अख्तियारले छानबिन गर्न लाग्यो भनेपछि रातारात उहाँले चाहिँ फेरि त्यो कर्मचारीलाई चाहिँ गृह मन्त्रालय फिर्ता गर्न लाग्नुभएको भनेपछि उहाँको संलग्नता त देखियो नि त, हैन। उहाँले चाहिँ ल अख्तियारले चाहिँ छानबिन गरोस् र दोषीलाई कारवाही गरोस् भनेर उहाँले त्यो कर्मचारीलाई सरुवा नगरिदिएको थियो भने हामी अलिकति शङ्का कम गर्थ्यौँ। तर उहाँले त्यो चाहिँ सहसचिवज्यूलाई फेरि गृह मन्त्रालय चाहिँ तानिदिएर चाहिँ यो सबै केसै फासफुस बनाउन लागेको देखिएपछि किन फासफुस गराउँछन् भन्दाखेरि त्यहाँ त केही न केही त संलग्नता छ, त्यो कारणले फासफुस गर्न लाग्नुभयो होला भन्ने यो सबैले आम नेपाली नागरिकले 4 अरब रुपियाँको घोटाला काण्डमा चाहिँ गृहमन्त्री त पक्का पनि चोखो छैनन् भन्ने हिसाबको अहिले बुझाइ छ। त्यो बुझाइ भइसके पछाडि त देशकै मर्यादा कम हुने भयो नि त, हैन। एउटा चाहिँ प्रतिष्ठा कम हुने, सरकारकै प्रतिष्ठा कम हुने भयो। त्यो कारणले गर्दाखेरि गृहमन्त्रीले राजीनामा दिने र त्यस पछाडि चाहिँ न्यायिक छानबिन गर्ने। अब अख्तियारको कुरा के छ भने अख्तियारले ठिक छ, अख्तियारले छानबिन गर्छ, अख्तियारले मुद्दा चलाउँछ, त्यो आफ्नो ठाउँमा ठिक छ। तर अख्तियार पनि के छ भने दलीय भागभन्डामा नियुक्ति भएका मान्छेहरू छन्। भनेपछि अहिले जुन दल सरकारमा हुँदाखेरि नियुक्ति भएका मान्छेहरू हुन् त्यही चाहिँ दल नै अहिले फेरि पुनः सरकारमा छ। भनेपछि यस्तो अवस्थामा चाहिँ अख्तियारले पनि चाहिँ गृहमन्त्री तहमा छानबिन गर्न सक्ने देखिँदैन।